दर्शकवृन्द, यतिखेर जुठेले चाहिँ तामाको ताउलो छोइसकेको छ र उसलाई चाहिँ केही भएको छैन, किनभने उसले केही चोरेको गल्ती गरेकै थिएन र गल्ती नगरे पनि उनलाई चाहिँ चोर आरोप लागेको थियो र उनले चाहिँ निर्दोष साबित भइसकेका छन्। उनी तामाको ताउलो छोइवरी र अनि यतिखेर अब उनी निर्दोष साबित भएर सबै गाउँलेका अगाडि चाहिँ उनले भनेका छन्, बरु 7 दिन भोकै बस्छु, यस्तो काम चाहिँ गर्दिनँ भनेर। र अर्कातिर उता जुने र तोपेले चाहिँ नक्कली माया गाँसेको कुरामा चाहिँ जुठेलाई पनि जलन भइरहेको छ, किनभने जुनकिरी चाहिँ पहिल्यैदेखि जुठेको मायालु भएको कारणले यता अनि अब मने र जुठेको माया देखेर अनि उता जुनकिरीलाई चाहिँ जलन भइरहेको छ। अब के गरौँ कसो गरौँ जस्तो भइरहेको छ। उनीहरू दुवैजना चाहिँ एक आपसमा बसेर गफगाफ पनि गरिरहेका छन्। यता मने चाहिँ जुठेको आराममै गएर उनलाई सघाइरहेकी छिन्, काम गर्न ओर्न सघाइरहेकी छिन्। अनि जब आफू गरिब भइन्छ अनि चाहिँ गरिब भइन्छ अनि आफ्नो समाजसँग स्तर चाहिँ कमजोर हुँदै जान्छ, समाजमा बस्ने मान्छेहरूको भन्दा स्तर कमजोर हुँदै जान्छ भने कति हेप्छन् भन्ने कुरा पनि यहाँबाट प्रष्ट बुझ्न सकिन्छ। किनभने जुन ती निर्मली छिन् तिनले चाहिँ जुठेलाई कति गाली गर्छिन्, कति नराम्रो गर्थिन्, उनलाई कुट्न पनि छोपेकी थिइन् र लास्टमा अब उसको हँसिया भाँचियो, जबकि त्यो हँसिया चाहिँ जुठेले नै जोड्नुपर्ने हुन्छ। त्यही भएर उनले चाहिँ खिम्ती आरुबटे काकालाई चाहिँ जोड्न लगिदिनु भनेका हुन्छन्, तर तामाको चाहिँ त्यो हालेको भएर, काँचो हालेको भएर जुठेले चिनिहाल्छ र त्यो जोड्न मान्दैन। पछि आफैले लिएर गएर माफी मागेपछि ऊ हामी जस्ताले माफी त के दिनु र भनेर उनले अब आफू विरक्तिएर भनौँ न आफ्नो हृदय चाहिँ उनले अब आफू त्यो बनाइदिन्छन्। यस्तो हेपाइ सहन सकिँदैन नि त जसले पनि। अब सामान्य ठिकै हो, तर अब धेरै नै गरेका हुन्छन्। त्यही भएर चाहिँ उनले चाहिँ त्यस्तो गरिरहेका छन्, आफ्नो भावुकता चाहिँ उनीमाथि पोखिरहेका छन्। यता मने र जुठे चौतारामा बसिरहेको र गफ गरिरहेको अवस्थामा त्यहाँ जुनकिरीले पनि लाई पनि जलन भएको कारणले गर्दाखेरि उनले कोही मायालु जुठे भएको कारणले पहिला चाहिँ भनौँ न भुपू अनि अब ऊ त्यहाँ पुग्छिन् र त्यहाँ चाहिँ मनेले उनलाई चाहिँ बिहेको निम्तो छ, भोज खाने कुरा पनि सुनाउँछिन्। झन् त्यहाँबाट चाहिँ जुनकिरी चाहिँ एकदम भनौँ न रिसा जस्तो स्वरमा स्वभावमा चाहिँ प्रस्तुत भएकी छिन्। अब आउने भागमा झन् खतरनाक हुनेवाला छ, किनभने अब यता जुठे र मनेको चाहिँ माया प्रेम अगाडि बढिरहेको छ। यो कुरा श्रीधर बालाई पनि थाहा छैन। अब श्रीधर बालाई थाहा भयो भने चाहिँ के गर्न सक्छन् उनले? अब यता गोथेलाई दिनलाई चाहिने पैसा चाहिँ को अभाव भयो भने, मनेले पैसा दिन सकिन भने अब गोथेले नि श्रीधर बालाई चाहिँ भनिदिने भयो। पैसा नदिइसकेपछि त अब गोथेले भनिदिने भयो। त्यहाँ श्रीधर बाले थाहा पाए भने कस्तो हुन्छ। अनि अब उता जिम्मल साहब पनि आइपुग्छन् या आइपुग्दैनन्, अब फेरि पुनः फर्केर आउँछन् होला जिम्मल साहब चाहिँ। उनलाई चाहिँ अब नेपाल गएका भनेको छ। अनि जिम्मल आएपछि के हुन्छ, अब आउने भाग चाहिँ कस्तो हुन्छ, हामी सँगै बसेर हेर्ने नै छौँ।